सेवा र सेवा सम्पूर्णमा आज पनि फेरि उपस्थित भइसकेको छु न्यू डे न्यू ब्लग लिएर। अनि आज हामी कहाँ जान्छौँ, के गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ लाग्यौँ है। अहिले चाहिँ हामी दाउरा ओसार्दैछौँ, दाउरा लिनु हिँडेको। आज चाहिँ हामी दाउरा ओसार्ने, अनि बिहानदेखि ओसारिरहेको छौँ। हिजो यहाँ नजिकैको ओसार्दै थियौँ नि त, अनि हिजो पनि सकिएन। अनि आज बिहान चाहिँ छिटो सकाऊँ भनेर ओसार्दैछौँ है साथीहरू। हामी चाहिँ दाउरा ओसार्ने हिँडेको देख्न सक्नुहुनेछ। अनि आज चाहिँ घाम पनि लागेको छैन, हल्का धुम्म भइरहेको छ। दिन चाहिँ जे होस् राम्रो छ। दाउरा चाहिँ यहाँ छ, रोडको छेउमा छ। यो दाउरा चाहिँ अस्ति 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 काटेको, ओसार्नु भ्याएको थिएन। अनि हामी ओसार्दैछौँ दुईजना लाठिनीले, तिनजना पो त बहिनीसँग त, तिनजनाले। कस्तो चिसो लागेर घाँटीमा के अड्केको जस्तो हुन्छ हौ, अनि गर्नु मन लागिहाल्छ। भारी चाहिँ यसरी लाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई भारी लाएर भेट्छु है त साथीहरू। भारी पनि लगाइसक्यो। यो चाहिँ टेक्ने लट्ठी, अनि छ्यामाको भारी, यो चाहिँ मेरो भारी, यो चाहिँ सानी केटीको भारी। सानी केटीले चाहिँ यस्तो च्याउटा च्याउटी बोकेको, हामी दुइटाले चाहिँ यो ठुलो ठुलो दाउराहरू यस्तो पनि काम दिन्छ नि त, त्यही भएर। भारी पुग्यो तेरो? यति सक्छ होला। सक्छ। के गर्नु अब, गाउँघरमा गएपछि त काम गर्नु पर्यो होइन त? काम गर्नु पर्यो नि त, आफूले सक्दो होइन। ल अब हामी चाहिँ भारी बोकेर जानुपर्ने हुन्छ। भारी बोकेर चल्दैकै साथीहरू घरतिर। भारी चाहिँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दाउराको भारी। अब यसरी घोप्ट्याउनु पर्ने हुन्छ। र दाउरा चाहिँ यति भइसकिसकेको छ। ए ए ए अड्क्यो। दाउरा चाहिँ अहिले हामीले बिहानभरिमा यति ओसार्यौँ, अनि ओसार्नु पर्ने त दिउँसो पनि छ अनि भोलि पनि छ। यति भइसकिसक्यो। अनि अर्को लाइन पनि छ, अर्को लाइन पनि देखाउँछु है तपाईँहरूलाई म। अर्को लाइन देख्न सक्नुहुन्छ दाउराको। बिहानको भ्यू चाहिँ यस्तो छ, घाम लागेको छैन। आजभोलि चाहिँ गाउँमा यस्तै काम छ है, दाउरा बोक्ने अनि मल बोक्ने अनि बाँझोहरू खन्ने यस्तै छ। यो चाहिँ पछुवा तोरी हो कि, त्यही भएर भर्खर फुल खेलिसक्नु खोज्दैछ। अगुवा तोरी चाहिँ त्यस्तो भइसकिसकेको छ भने पछुवा तोरी चाहिँ भर्खर फुल खेलिसक्नु आँट्दैछ। हेर्नु है साथीभाइहरू, दुईजना लठिनीहरू हुनुहुन्छ। धमाधम दाउरा बोक्नु चलिरहेको छ। लास्ट भारी छ, दुई भारी। अनि च्याउटा च्याउटीहरू चाहिँ बहिनीले बोक्छ। भारी लगाइसकेर चाहिँ तल खोलाको दाउरा हेर्नु जाने, किनकि त्यहाँ आज दिउँसो बोक्ने खेतालाहरू हुनुहुन्छ नि त। अनि कस्तो छ बाटो, कति छ दाउरा भनेर चाहिँ हेर्नु जाने तल। म तपाईँहरूलाई पनि देखाउँछु है त। दाउरा त्यस्तो ठुलो ठुलो। यदि तपाईँहरूलाई दाउरा चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दिनँ म। दाउरा हेर्दा त्यस्तो छ कम त गरम छैन हौ। भारी पनि लगाइसक्यो। यो चाहिँ टेक्ने लट्ठी, घर जाँदा टेक्ने लट्ठी। अब हामी चाहिँ तल जाने दाउरा हेर्नु। यहाँ पहिले कति धेरै जङ्गल थियो, सबै लकडी बेचेर अनि यहाँकै दाउराहरू ओसार्दैछौँ हामीहरूले चाहिँ।
हिजो चाहिँ ऊ तल खोलाबाट ओसारेको थियौँ हामीले, त्यताको चाहिँ सकियो, त्यताको चाहिँ सकियो। अनि अब यतापट्टि छ। अनि आज दिउँसो खेतालाहरू छ। अनि कस्तो छ बाटो, कति छ दाउरा, सकिन्छ सकिँदैन भनेर हेर्नु जाँदैछौँ। गाउँघरमा पनि सबै जङ्गलै जङ्गल, मान्छे नै छैन गाउँमा, विरक्तै चल्दैछ। यो चाहिँ हाम्रो गाउँको रोड हो। यहाँदेखि देखिन्छ दाउरा देख्न सक्नुहुन्छ, तल तल एक थुप्रो, दुई थुप्रो, तिन थुप्रो, यहाँदेखि तल खेत तल खोलामा पनि छ।
अनि यहाँतिर चाहिँ तल
आमामा सकिँदैन रहेछ नि आज त।
तेल मिसिएको छ, यसरी उखाल्नु
के पो गर्नु, तलै पो जानु कि? बाटो कस्तो छ एकचोटि हेर्नु जाउँ ल।
भरे यता त आइँदैन,
यताबाट डाँडा डाँडा जानुपर्ने भयो। हावा चलेन भने त ठिकै, हावा चल्यो भने त भारीसँगै उडाइदिन्छ होला हामीलाई। कम्ता हावा चल्दैन, फेरि डाँडामा छ घरहरू पनि। एक दुई वर्ष पुग्ने दाउरा एकैचोटि अब हुने पर्यो। त्यस पछाडि त दाउरा काट्छु भन्दा पनि छैन होला, सबै लकडीहरू बेची गएर। यो बारीमा पहिले कम्ता मकै कोदो फल्दैन थियो, अहिले सब बाँझो बाँझो जङ्गल भएछ हौ, जङ्गलै जङ्गल छ। विरक्तै चलेर आउँछ यो खेतबारीहरू बाँझेको देख्दा पनि। गर्ने मान्छे पनि कोही छैनन्, सबै गाउँ छोड्ने छोड्ने। बारीहरू चाहिँ यस्तो छ। दाउरा पनि काटी भ्याएको रहेन रहेछ, यो पनि काट्नुपर्ने, तर कहिले। दाउरा आज ओसार्नुपर्ने दाउराहरू यिनीहरू नै हो। तपाईँले त के पो भन्नुहुँदै थियो, आज र भोलिमा त सकिन्छ होला नि भन्नुहुँदै थियो होइन, सकिने भयो।
भोलिमा पनि गाह्रो रहेछ।
आज र भोलि पनि गाह्रो हुने रहेछ। कतिवटा थुप्रो छ, एउटा दुईवटा तिनवटा, अझै तल पनि पो छ त मुर्का मुर्कीहरू पनि।
तिनवटा। अनि मुर्का मुर्की रहेछ,
यो टाढो बाटोमा त बोकेर लानै साह्रो। यी दाउराहरू काट्नु पनि त्यस्तै रहेछ।
अनि काट्नु बाँकी रहेछ।
अब यो त सुकिगयो, काट्नु साह्रो हुन्छ। यो शिरीषको दाउरा त के लानु हौ, यत्तेरिका बोक्नुको मात्रै हैरान, न बल्छ, धुवा मात्रै डङ डङ उठ्छ उठ्छ। कसले आगो लागेछ मम। यहाँ पहिले हामी कम्ता खन्दिन थियौँ, कम्ता मकैहरू लाउँदैन थियौँ, सबै बाँझो। लो भिड छ त नि, यो कहाँनिर तल पनि देखिरहेको थिएँ क्या मैले माथिबाट। आमामा यहाँ भित्तामा पनि दाउरा त्यस्तै रहेछ। ऊ तल तल पो रहेछ त, लु खोलामै रहेछ।
यहाँ अनि
देख्न सक्नुहुनेछ है साथीहरू, हामी यस्तो ठाउँबाट दाउरा ओसार्दैछौँ। के गर्नु, ओसार्नै पर्यो, घर नजिक नजिक दाउरा छैन, अलिक टाढो आयो भने त हो। चाहिँ अब यसरी आएर यताबाट उकालो चढ्यो भने मात्रै। बाटो पनि कम्ता अप्ठ्यारो छैन, यहाँ सबै पहिरो झरेछ। पहिले पहिले त यसो उकालो यसो घुम्ने बाटो थियो, अहिले त सबै पहिरो झरेछ।
पहिरो त सबै झर्छ नि,
अस्ति बर्खा मासको पानीले हौ, माथि माथिको त्यो रुखहरू पनि सोरेर तलै पो।
माथि जाँदा त्यस्तै हो भने त यो सबै झर्नु पर्ने हो।
यो यस्तो छ नि त, सबै पानी उम्रिन्छ अनि त्यो चिस्यारी छ, बलौटे माटो छ क्या, त्यो भएर अलिकति पानी धेर हुने बित्तिकै झर्छ। आइपुग्यो यो बारीको पुच्छर पनि। आमामा, यो डाँडा नागेर पुग्नुपर्ने पर घर। यो दाउरा पनि काट्नु बाँकी।
अनि यहाँ दुई
आज अब सकिन्छ भनेर नसोच्दा पनि हुन्छ। लाग्दो रहेछ तपाईँलाई अल्छी, उडेको चरा समात्ने बेला उडेको चरा समात्ने बेला भन्नु चाहिँ भनिन्छ कि, तर सकिँदैन रहेछ हौ। चित्त बुझ्यो?
बुझ्यो।
ऊ सबै खुल्ला नि हौ, लक्कडी काटेर यत्रो यत्रो पहिरो गइरहेछ। अनि यो अस्ति बर्खा मासमा पानी परेको, दाउरा काट्नेलाई त स्वाद परेको छ, स्वाद परेको छ, सबै रुखहरू ढलेर।
यहाँ बारीमा पहिले मकै कोदो कम्ता फल्थेन, हेर न, तितेपातीको बुट्टा मात्रै छ अहिले त। के गर्नु, सबै
भिडियो लाग्यो।
सबै सुक्खा खोज्ने, सुक्खामै बस्नु खोज्ने भएपछि यस्तै हो। अब हामी चाहिँ दाउरा सौरा पनि हेरियो, बाटो पनि हेरियो, कहाँदेखि जाँदा सिधा पर्छ भनेर पनि हेरियो। अहिले हामी घर फर्किँदैछौँ।
खानु हुँदैन, किरा हुन्छ।
खाली हिँड्नु त यस्तो साह्रो छ उकालोमा, भरे भारीसँग कसरी हिँड्नु होला नि। जुत्ता देख्न सक्नुहुनेछ। मलाई त विरक्तै चलेर आयो, खोलामा छ दाउरा पनि।
मेरो खुट्टा लामो छ।
आमा छोरी हेर्नु न त्यहाँ। हाम्रो भारी चाहिँ उहाँ छ, उहाँ देख्न सक्नुहुनेछ उहाँ। अब यो भारी बोकेर घर जानुपर्ने हुन्छ।
एकछिन बस्नु हौ।
एकछिन बस्ने अरे ठुले मान्छेहरू,
बस्नु पर्ने हुन्छ।
अनि अब बस्नु पर्यो नि त एकछिन। आया, मलाई त अल्छी पो लागेर आयो। यो बसेर पछि उठेर हिँड्नु झन् अल्छी लाग्छ मलाई त, बरु हिँडिहाल्यो भने हिँडेको हिँडेकै हुन्छ। कस्तो फिल भइरहेछ तपाईँलाई यहाँ दाउरा बोक्दाखेरि? जनता चाहन चाहन्छन् भन्दा नि म जान चाहन्छु। कस्तो चाहिँ हो विरक्तै लाग्दो, यतैको घाम पनि त्यस्तै लागेको छ म त। अहिले चाहिँ हामीले यति दाउरा बोकी भ्यायौँ, अब बाँकी दिउँसो बोक्नुपर्ने छ। अनि आज र भोलि 2 दिन बोक्ने खेताला छ भन्नुहुँदै थियो। अब अहिले बिहान चाहिँ एक दुईचोटि बोकियो, अब खानासाना बनाइ खाएर सँग लाग्नुको लागि तयार हुनुपर्छ नि त। अनि अब म चाहिँ खानासाना खाएर तपाईँहरूलाई भेट्छु है त साथीहरू। लागि है दाउरा सार्नु। आज ओसारेको दाउरा चाहिँ यति 8-9 जनाले ओसारेको। अनि मैले चाहिँ भारी बोकेको भिडियोहरू चाहिँ लिइनँ, त्यो पछाडिबाटको भिडियो लिएँ। अप्ठ्यारो लाग्यो नि त, अनि अलिकति लाज पनि लाग्यो, के भने देखाउनु भनेर। अनि तल तल खोला खोलाको चाहिँ ओसारिसक्यो, नजिक नजिकको चाहिँ छ, त्यो चाहिँ अब आफै ओसारिसक्छु। 2 दिन ओसार्ने भनेको थियौँ नि त, आज र भोलि, तर खोलाहरूको चाहिँ सक्यो अनि नजिकको रह्यो। अनि त्यस्तो खेतालाले ओसार्ने खालको चाहिँ उब्रेन, थोरै उब्रियो। अनि त्यो चाहिँ घरकैले ओसार्ने भनेर खेताला नबोलाएको। अनि अब त्यो चाहिँ म आफै एक्लै ओसारिसक्छु। साथीहरू, आजको दिन यस्तै भयो। अब अर्को भिडियोमा भेटौँ है त। Bye bye, thank you for watching.